हेलो नमस्कार, म मिथिलेश कापर सी प्रोग्रामिङको नेपाली भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। आज हामी लेक्चर 5 को पार्ट 3 मा नेस्टेड if इल्सको बारेमा पढ्छौँ। अब नेस्टेड if else सुरु गर्नुभन्दा अगाडि सबभन्दा पहिले हामी एउटा प्रब्लमलाई डिस्कसन गरौँ है। त्यो प्रब्लम के छ भने यो तीनवटा नम्बरमा सबभन्दा म्याक्सिमम कुन हो भन्ने पत्ता लगाउनु पर्यो कि। यो नेस्टेड if इल्सको लागि तपाईँको धेरै नै राम्रो इक्जाम्पल हो। यदि यो इक्जाम्पलबाट गर्नुभयो भने धेरै राम्रो हुन्छ है। अब के हुन्छ भने यदि हामीलाई दुईटा कन्डिसन दिएको छ भने त्यो if else use गरे नै हुन्छ। जस्तै एउटा नम्बरलाई पोजिटिभ छ कि नेगेटिभ छ भने पत्ता लगाउनु पर्यो। त्यसो भए इफ त्यो नम्बर लेस देन 0 भयो भने के हुन्छ, नेगेटिभ, इल्स के हुन्छ, पोजिटिभ हुन्छ। र त्योभन्दा म्याक्सिमम भयो भने, कन्डिसन भयो भने, जस्तै तीनवटा नम्बरमा म्याक्सिमम पत्ता लगाउनु पर्यो, त्यस्तो कन्डिसनमा हामी नेस्टेड if इल्सको युज गर्छौँ कि भने टूभन्दा म्याक्सिमम कन्डिसनहरू जुन हुन्छ नि त्यसमा। अब सपोज हामीलाई तीनवटा नम्बर दिएको छ है, ए बी र सी, त्यसमा सबभन्दा म्याक्सिमम पत्ता लगाउनु पर्यो भने के गर्नुहुन्छ, सुरुमा एलाई बीसँग कम्पेयर गर्नुहुन्छ। यदि ए बीभन्दा म्याक्सिमम छ र ए सीभन्दा पनि ठुलो छ भने के भयो, ए म्याक्सिमम हुने भयो नि। हेर्नु, ए ग्रेटर देन बी छ र ए ग्रेटर देन सी छ भने म्याक्सिमम त्यो ए हुने भयो। अब बीको लागि पनि के हुन्छ, यदि बी ग्रेटर देन ए छ र बी ग्रेटर देन सी छ भने म्याक्सिमम कुन हुने भयो, बी हुने भयो। त्यसपछि हामी सीको लागि पनि त्यस्तै के हो, सी ग्रेटर देन यदि ए छ र सी ग्रेटर देन बी छ भने म्याक्सिमम कुन हुने भयो, सी नै हुने भयो है। अब यसलाई अझ क्लियर गर्नको लागि हामी एउटा बक्स बनाएर इक्जाम्पल ल्याउँ है। अब यहाँ हेर्नु, सपोज ए र बी र सी एउटा नम्बर छ भने सबभन्दा ठुलो नम्बर यसमा सपोज गरौँ हामी ए छ है। ए र बीलाई कम्पेयर गर्यो भने यसमा के डिसिजन आउने भयो, ए सबभन्दा ठुलो भनेको ए र बीमा दुईटा नम्बरमा ए के छ, सबभन्दा म्याक्सिमम हो। त्यसो भए र एउटा कुरा अब थिङ्क गर्नु है, ए यदि बी भन्दा म्याक्सिमम छ भने हामीलाई म्याक्सिमम पत्ता लगाउनु पर्यो भने बीलाई सीसँग कम्पेयर गर्न कुनै जरुरी छ? छैन। किनभने म्याक्सिमम पत्ता लगाउनु पर्यो भने यो ए जुन नम्बर छ नि अलरेडी म्याक्सिमम छ नि बी भन्दा, त्यही भएर एलाई सीसँग कम्पेयर गर्नु पर्यो कि। यदि ए सी भन्दा म्याक्सिमम छ भने त्यही म्याक्सिमम हो भने यसमा के छ यहाँ हेर्नु है, ए ग्रेटर देन बी भनेको ए बी भन्दा पनि म्याक्सिमम छ र सी भन्दा के हो, ए म्याक्सिमम भयो कि। अब अर्को लागि है, सपोज यहाँ हेरौँ ए ग्रेटर देन बी छ, त्यसो भए बीलाई सीसँग कम्पेयर गर्न कुनै जरुरी छैन, किनभने ए सी भन्दा ठुलो अथवा सानो हुन सक्छ कि। त्यही भएर हामी ए र सीसँग अब कम्पेयर गऱ्यौँ कि। जब ए र बीलाई कम्पेयर गरेर त्यो एउटा मिनिमम नम्बर छ भने त्यसलाई अरूसँग कम्पेयरै गर्नु पर्दैन कि। त्यसो भए ए र सीलाई गऱ्यो भने अब यहाँ हेर्नु सी के छ, म्याक्सिमम छ, त्यही भएर के हुने भयो, म्याक्सिमम सी हुने भयो कि। अब सपोज ए र बीलाई कम्पेयर गर्यो है, ए बीमा के कुन छ सबभन्दा म्याक्सिमम, बी छ भने ए र सीलाई कम्पेयर गर्न जरुरी छ? छैन नि। भनेको यसमा क्लियर नै भइहाल्यो कि ए बी भन्दा ठुल सरी त्यो सानो छ कि। त्यसो भए एलाई सीसँग कम्पेयर गर्नु पर्यो। अब के हुन्छ भने बी सी भन्दा ठुलो पनि हुनसक्छ र सानो पनि हुनसक्छ कि, त्यही भएर बीलाई हामी सीसँग कम्पेयर गर्छौँ कि। त्यसो भए यसमा के छ, बी ग्रेटर देन सी छ, त्यही भएर बी अब म्याक्सिमम हुने भयो। अब यहाँ हेर्नु है, A greater than B which is false, B greater छ नि, त्यही भएर अब एलाई सीसँग कम्पेयर गर्न कुनै जरुरी छैन। त्यसो भए अब के गर्नु पर्यो, बीलाई सीसँग कम्पेयर गर्नु पर्यो। अब के छ भने बी सी भन्दा म्याक्सिमम पनि हुनसक्छ र स्मल पनि हुनसक्छ। यदि बीलाई सीसँग कम्पेयर गर्यो भने यसमा कुन छ म्याक्सिमम, सी छ नि, त्यही भएर तपाईँको के भयो, सी म्याक्सिमम भयो कि। अब यसलाई अझ बुझ्नको लागि है हामी कोडतिर लागौँ। कोडमा के हुन्छ, अझ क्लियर कन्सेप्ट हुन्छ है। अब सपोज यसमा हामी तीनवटा नम्बरलाई डिक्लेयर गरौँ है, integer a comma b comma c। त्यसपछि हामी ए को भ्यालुलाई इनिसियलाइज गरौँ, ए इक्वल टु सपोज 5 भयो, b equal to 6, b equal to 4 भयो अनि सी इक्वल टु 2 भयो है। अब यसलाई के गर्नु पर्यो भने if condition लगाउनु पर्यो। तपाईँको नेस्टेड if else के हुन्छ भने एउटा इफ इल्सको भित्रमा अर्को if else के भनेको इफ एउटा इफको भित्रमा अर्को if else भने यदि त्यसको भित्रमा if इल्सको भित्रमा अर्को एउटा if else use गर्यो भने त्यस्तोलाई हामी नेस्टेड if else भन्छौँ कि। अब सपोज हामी if A greater than यदि बी भयो भने यहाँ हेर्नु है, यदि 5 भनेको ए ग्रेटर देन बी भयो भने अब यसमा के डिसिजन हुने भयो? ए म्याक्सिमम छ बी भन्दा है। त्यसो भए अब यहाँ के गर्नु पर्यो र ए ग्रेटर देन सी भयो भने त्यो म्याक्सिमम के हुने भयो? ए नै हुने भयो है। अब suppose A greater than B छ है भने ए म्याक्सिमम, यसमा त यसबाट प्रष्ट भइहाल्यो कि ए ठुलो छ भने। अब यो त्यसपछि हामी बीलाई सीसँग कम्पेयर गर्न कुनै जरुरी छ अहिले? छैन नि। त्यही भएर के गर्नु पर्यो भने अब एलाई सीसँग कम्पेयर गर्नु पर्यो कि। If A greater than C भयो भने प्रिन्टएफ के हुन्छ? Max equal to percentage D. ल यसलाई सोच्नु है, अलि स्क्रिनलाई पज गरेर सोच्नु। Suppose A greater than B छ and A greater than C छ भने म्याक्सिमम के हुने भयो? ए हुने भयो नि। Else printf max equal to percentage D. र यहाँ हेर्नु है, अब के हुन्छ भने suppose A greater than B छ भने ठिक छ, ए ग्रेटर देन बी छ यो इक्जाम्पलको लागि, र ए ग्रेटर देन सी छ भने भनेको अब ए ग्रेटर देन सी छ भने म्याक्सिमम कुन के हुने भयो? ए भयो। इल्स के भयो? अब यदि अब के हुन्छ भने बी भन्छ कसैले के यहाँ, अब बी किन हुँदैन भने यहाँ त अलरेडी सानो भइसकेको छ नि त बी, त्यही भएर के हुनु पर्यो? सी हुनु पर्यो क्या, इल्समा सी। यदि ए ग्रेटर देन बी छ which is true, तल आयो, त्यसो भए ए म्याक्सिमम हुने भयो। ए ग्रेटर देन सी भयो भने के हुन्छ? ए इल्स के हुन्छ? सी हुन्छ नि, किनभने बी अगाडि नै स्मल छ, त्यही भएर यहाँ इल्समा के भयो? सी हुने भयो के। भनेको यदि ए सी भन्दा ठुलो छ भने ए प्रिन्ट हुन्छ, यदि ए सी भन्दा सानो छ भने सी प्रिन्ट हुन्छ कि। त्यसपछि अब यहाँ हेर्नु है, अब के हुन्छ भने सधैँ त ए म्याक्सिमम हुँदैन, अब बी पनि म्याक्सिमम हुनसक्छ। त्यसो भए इल्समा if be greater than, अब यहाँ हेर्नु है, यस अब यहाँ सपोज हामी यहाँ ए इक्वल टु सपोज हामी 3 राख्यौँ भने 3 greater than 4, true or false? False भयो नि। त्यसो भए ए के हुने भयो? सानो हुने भयो। यसमा के हुने भयो? बी म्याक्सिमम हुने भयो। त्यसो भए हामीलाई बी र सीमा कम्पेयर गर्नु पर्यो कि, न कि बी र एमा फेरि कम्पेयर गर्नु पर्यो। त्यसो भए if B greater than C छ भने यहाँ हेर्नु प्रिन्टएफ के हुने भयो? Percentage D max equal to percentage D र B, else printf percentage D max equal to percentage D। र यहाँ के हुन्छ? यहाँ हेर्नु है, A greater than B, 3 greater than 4 which is false, त्यसो भए ए स्मल हुने भयो। त्यसपछि बी ग्रेटर देन सी भने 4 greater than 2 which is true, त्यसो भए बी म्याक्स भयो। अब सपोज हामी यसमा यदि 6 दियो 8 दियो भने अब के हुन्छ? A greater than B which is false हुने भयो, बी ग्रेटर देन सी भनेको 4 greater than C which is false, also false है। त्यसो भए म्याक्सिमम के हुने भयो? सी भयो। यसमा बुझ्नुपर्ने के हो भने यदि ए ग्रेटर देन बी छैन भने यसको मिनिङ के हो? बी ठुलो हो है। यदि बी ठुलो हो भने त्यसपछि के हुन्छ? बी र सीलाई कम्पेयर गर्नु पर्यो। बी यदि सी भन्दा पनि ठुलो हो भने बी नै हुन्छ, इल्स के हुन्छ? सी हुन्छ कि। अब यसमै हेरौँ न, ए को भ्यालु 3 छ है, बी को भ्यालु 4 छ भने 3 ग्रेटर देन 4 फल्स हुने भयो। यो फल्स भयो भने यो इफको जुन कम्पाउन्ड स्टेटमेन्ट छ नि यो भित्रमा जाँदैन कि, त्यसपछि कहाँ कहाँ जान्छ? इफमा यदि काम गरेन भने इल्समा जान्छ। अब इल्समा के छ भने बी र सीलाई कम्पेयर गर्यो, 4 ग्रेटर देन, यहाँ हेर्नु 4 ग्रेटर देन के 8 which is also false, then इल्समा गयो के, यता सी म्याक्सिमम प्रिन्ट हुने भयो। यहाँ हेर्नु है, यसलाई रन गरेर चेक गर्नु, म्याक्सिमम के हुने भयो? 8 भयो के। अब सपोज हामी यसमा 1 राखौँ है, 3 greater than 4 which is false, यसमा गएन, इफको भित्रमा गएन, भनेको यो कम्पाउन्ड स्टेटमेन्ट यो पनि काम गर्ने भएन if else भित्रको। अब कहाँ गयो?
यदि यो काम गरेन भने डाइरेक्ट इल्समा जाने भयो, यो इल्समा यता। त्यसपछि यहाँ के गर्यो, बी ग्रेटर देन सी भनेको 4 greater than 1 which is true. यदि ट्रु भयो भने प्रिन्ट के हुने भयो, बी भयो प्रिन्ट, के भनेको म्याक्सिमम प्रिन्ट हुने भयो। यदि यो कन्डिसन ट्रु छ भने यो इफवाला स्टेटमेन्ट तलको एक्जिक्युट हुन्छ, यदि यो फल्स भयो भने तलको हुन्छ स्टेटमेन्ट एक्जिक्युट है। अब सपोज यसलाई रन गरौँ हामी, त्यसो भए म्याक्सिमम के हुने भयो, 4 हुने भयो है। अब सपोज म यहाँ 6 राख्छु भने अब के हुन्छ यहाँ हेर्नु, 6 ग्रेटर देन 4, ए को भ्यालु कति छ 6, बी को भ्यालु 4, त्यसो भए 6 greater than 4 which is true. यदि ट्रु भयो भने अब के गर्नु पर्यो, एलाई सीसँग कम्पेयर गर्नु पर्यो कि। त्यसो भए 6 greater than 1 which is also true, then print के हुने भयो, ए नै म्याक्सिमम प्रिन्ट भयो कि। भने ए बी भन्दा पनि ठुलो छ र सी भन्दा पनि ठुलो छ कि। त्यसो भए के हुने भयो प्रिन्ट, ए भयो प्रिन्ट है। अब सपोज हामी यसमा 9 राखिदिएँ है। त्यसो भए ए को भ्यालु कति छ 6, 6 ग्रेटर देन बी भनेको 4 which is true. त्यसो भए ए प्रिन्ट भयो, sorry A greater than B भनेको 6 greater than 4 which is true, तल आयो। त्यसपछि अरू चेक गर्यो, 6 ग्रेटर देन भनेको ए ग्रेटर देन 6, त्यसो भए 6 greater than 9 which is false. यदि यो फल्स भयो भने तलको काम गर्छ नि, सी प्रिन्ट हुन्छ नि म्याक्सिमम, किनभने यो कन्डिसन फल्स भयो, फल्स हुने बित्तिकै तल आउँछ अनि सी म्याक्सिमम प्रिन्ट गर्छ है। अब यहाँ यसलाई रन गरेर हेर्नु है, म्याक्सिमम 9। अब के हुन्छ भने यसलाई कोड गर्नुहोस्, आफै ट्राई गर्नुहोस्, त्यसपछि अझ क्लियर कन्सेप्ट हुन्छ है। त्यसपछि तपाईँ कपीमा रफ गर्नुहोस् अनि यसलाई एक दुईचोटि प्र्याक्टिस गर्नु अनि बुझ्न कोसिस गर्नु है। यदि कुनै प्रब्लम छ भने, कुनै डाउट छ भने, केही बुझ्नु भएन भने तपाईँ कन्ट्याक्ट गर्नु मसँग, डाइरेक्ट फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तल च्यानलमा पनि कमेन्ट गर्नुहोस्। र यदि भिडियो राम्रो लाग्यो भने तपाईँ सेयर गर्न नबिर्सनुहोस् साथीहरूसँग र सब्सक्राइब गर्न नबिर्सनुहोस्। आजलाई यति नै राखौँ। अर्को भिडियो ट्युटोरियलमा चाहिँ हामी नेक्स्ट if else लेडरको बारेमा पढ्छौँ कि। अब योभन्दा पनि म्याक्सिमम कन्डिसन भयो भने हामी if else ladder use गर्छौँ। जस्तै हामीले ग्रेडिङ सिस्टम बनाउनु पर्यो, त्यति बेला हामी if else लेडरको युज गर्छौँ कि। र thanks for watching.